अनि उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। जब तपाईँ प्रशंसा गर्न थाल्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई भेटाउनुहुन्छ अथवा तपाईँले परमेश्वरलाई भेटाउनुहुन्छ। अनि त्यसपछि के हुन्छ? बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको कार्यहरूलाई हामी मनन गर्दै आज उहाँको नाउँलाई उचाल्नेछौँ। अनि आजको दिनमा चाहिँ परमेश्वरले तपाईँको जीवन अनि मेरो जीवनमा गर्नुभएको भलाइको लागि हामी कसरी प्रशंसा गर्न सक्दछौँ अथवा उहाँले कसरी हाम्रो जीवनमा भलाइका कामहरूलाई गर्नुहुन्छ, कसरी तपाईँ र मेरो जीवनलाई सुरक्षा गर्नुहुन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। आज तपाईँ चिन्तित रहनुपर्ने अनि फिक्रीमा जिउनु पर्ने कुनै पनि अवस्था छैन, किनभने तपाईको परमेश्वर तपाईलाई वास्ता गर्नुहुन्छ। तपाईको परमेश्वर तपाईको हरेक परिस्थितिलाई नयाँ तुल्याउन चाहनुहुन्छ अनि तपाईको परमेश्वर तपाईको जीवनमा त्यो आशिषलाई ल्याइकन तपाईलाई समृद्ध अनि शक्तिशाली बनाउनुहुन्छ भनिकन बाइबलले हामीलाई लेखेको थाहा गर्न सक्दछौँ। त्यसकारण आजको दिन तपाईसँग एउटै कुरा म बोल्न चाहन्छु, यदि तपाईले आफ्नो परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेदेखि, यदि तपाईले आफ्नो परमेश्वरको निम्ति भनिकन आफूले आफूलाई अर्पण गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईको जीवनमा भलाइ गर्नुहुनेछ अनि तपाईलाई आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, मैले तपाईलाई यो उत्साहको निम्ति बोलेका शब्दहरू होइन, परमेश्वरको वचनमा लेखिएको प्रतिज्ञा हो नि, जो कहिले पनि रद्द हुँदैन, जो कहिले पनि व्यर्थ हुँदैन भनिकन परमप्रभुको वचनमा हामी लेखेको पाउँदछौँ। अनि आजको दिनमा चाहिँ हामी भजन संग्रहको पुस्तक 34 अध्यायको 1 देखि 5 सम्मको खण्डलाई हामी हेर्नेछौँ र त्यसद्वारा परमप्रभुको महिमा हामी गर्नेछौँ। मेरो प्रिय मित्र, यहाँनिर यसरी लेखेको हामी थाहा गर्न सक्दछौँ। यहाँनिर दाउदको भजन भन्ने सुरु गर्नुहुन्छ, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्, म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ अनि उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, तिनीहरूका शिर कहिले शर्मले झुक्ने छैन। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिनमा तपाईँको निम्ति परमप्रभुले बोल्नुभएको एउटा महत्त्वपूर्ण प्रतिज्ञा हो मेरो प्रिय मित्र। यो प्रतिज्ञालाई जब तपाईँले सुन्नुहुन्छ, यसले तपाईँको जीवनमा ठुलो गरिकन काम गर्छ, म विश्वास गर्दछु। किन त भन्दा उहाँले मेरो जीवनमा काम गर्नुभएको छ, उहाँले यो प्रतिज्ञाहरू मेरो जीवनमा पुरा गर्नुभएको छ अनि मलाई यस प्रतिज्ञाद्वारा उहाँले पूर्ण रूपमा आशिष पनि तुल्याउनु भएको छ। मैले मेरो जीवनमा पाएको आशिषलाई मैले तपाईँहरूसँग बाँड्दै गर्दा अनि उहाँलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि, उहाँको जीवनसँग तपाईँको सम्बन्ध जोडिएको छ भनेदेखि, उहाँलाई तपाईँले आफ्नो जीवन अनि आफ्नो सम्पूर्ण हृदय अर्पण गर्नुहुन्छ भनेदेखि परमप्रभु तपाईँलाई उठाउनको लागि, परमेश्वर तपाईँलाई सहायता गर्नको निम्ति, परमेश्वर तपाईँको बीचमा उहाँको अनुग्रहलाई खडा गर्नको निम्ति कहिले पनि चुक्नुहुन्न। बाइबलले हामीलाई यही नै बताएको छ। अनि आजको यो दिनमा चाहिँ यो घडीमा तपाईँसँग यही बोल्न चाहन्छु। भजन संग्रहको पुस्तक 34 अध्याय जसको 1 देखि 5 सम्म उहाँले भन्नुहुन्छ, निरन्तर प्रशंसाको निम्ति मेरो मुखमा हुने परमेश्वरको वचनलाई हुनेछ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ अनि कष्टमा परेका दुःखमा परेकाहरूले सुनेलाई यो सुनेर उनीहरू आनन्दित हुन्, खुसी हुन् भनिकन यहाँनिर दाउदले बोल्नुहुन्छ। दाउदले आफ्नो जीवनमा पाएको गवाही आशिष चाहिँ के हो त भन्दा, परमप्रभुले मेरो कष्टमा मलाई सहायता गर्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा भलाइ गर्नुहुन्छ। यो चाहिँ दाउदको प्रतिज्ञा हो। दाउदले तपाईँको निम्ति घोषणा गरेको, दाउदले मेरो निम्ति घोषणा गरेको कुरा हो। जब तपाईँ परमेश्वरको भलोपनलाई आफ्नो जीवनमा आएको थाहा गर्नुहुन्छ, जब परमेश्वरको अनुग्रह तपाईँ भित्र बग्दै गरेको तपाईँले थाहा गर्नुहुन्छ, यसले सबै परिस्थितिलाई बदल्छ भनिकन बाइबलले हामीलाई लेखेको थाहा गर्न सक्दछौँ। अनि आजको दिन परमप्रभुको प्रशंसा निरन्तर मेरो मुखमा हुनुहुन्छ। आज तपाईँको मुखमा के छ मेरो प्रिय मित्र? यसले हामीलाई धेरै फरक पार्छ। दाउदको हृदयमा, दाउदको मुखमा चाहिँ परमप्रभुको प्रशंसा थियो। ऊ हरेक घडी परमेश्वरको आदर गर्थ्यो, ऊ हरेक घडी परमप्रभुको प्रशंसा गर्थ्यो। उसले आफ्नो जीवनको सबै परिस्थितिमा परमेश्वरलाई आदर गरेको हामी देख्न पाउँदछौँ। जब उसले परमप्रभुलाई आदर गर्यो नि, अनि यहाँनिर दाउदले भन्नुहुन्छ, हेर त मलाई हेर कष्टमा परेका मानिसहरू, हेर मलाई हेर दुःखमा भएका मानिसहरू, ए हारेका मानिसहरू मलाई हेर, ए बिमार मानिसहरू मलाई हेर, ए दुखित मानिसहरू मलाई हेर, किनभने परमप्रभुले मेरो जीवनमा काम गर्नुभयो, परमप्रभुले मलाई उद्धार गर्नुभयो अनि तिमीहरूलाई पनि उद्धार गर्नुहुन्छ भनिकन परमप्रभु आज तपाईँ र मसँग बोल्नुहुँदछ।
बाइबलमा तपाईँले हेर्नुभयो भने एफिसीको पुस्तक 5 अध्यायको 20 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। हे आजको दिन तपाईँ र मलाई दाउदले सिकाउँदै गरेको र वचनले सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा, चाहे परिस्थिति जस्तो सुकै होस्, अवस्थाहरू जे सुकै होउन्, त्यो घडीमा परमप्रभुलाई प्रशंसा गर्न सुरु गर्नुहोस्, परमप्रभुलाई धन्यवाद दिन सुरु गर्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवनलाई बदल्छ, यसले परिस्थितिलाई बदल्छ अनि हृदयलाई बदल्छ भनिकन बाइबलले हामीलाई सिकाएको थाहा गर्न सक्दछौँ। आज के तपाईँको हृदयमा धन्यवाद छ कि गनगन छ मेरो प्रिय मित्र? गनगन छ भनेदेखि धेरैपल्ट हामी प्रभुको आशिषसँग अथवा प्रभुको महिमासँग सहभागी नहुन सक्दछौँ। तर जब तपाईँको हृदयमा धन्यवादीका कुराहरू छ, हो जीवनमा कष्ट आउन सक्छ, कतिवटा जीवनमा दुःखद परिस्थिति छ भने यो मेरो गल्तीको कारण हो, मैले नजानिकन मैले जे जति कुरालाई बिराएँ, म जे कुरामा चुकेँ, त्यसले गर्दा मलाई यो कष्टको बाटो भएर म जानु परेको छ। जब तपाईँ यस प्रकारले बुझ्नुहुन्छ, जब यो प्रकारले तपाईँ सोच्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले साँच्चै नै जीवन बदल्छ। परमेश्वरको वचनले हामीले यही नै बताएको छ। आजको दिन तपाईँ र मेरो जीवनमा भजन सङ्ग्रह 44:8 भनेको खण्डलाई हामी एकचोटि फेरि पनि दाबी गर्नेछौँ। भजन सङ्ग्रह 44:8, परमप्रभु नै हाम्रो निरन्तर गर्व गर्दछौँ, सदा तपाईँकै नाउँको हामी प्रशंसा गर्दछौँ। तपाईँ र मेरो जीवनको निम्ति चाहिँ गर्व गर्ने पाटो के अरू केही होइन, परमप्रभु नै हुनुहुन्छ। परमेश्वरमा नै म गर्व गर्छु, परमप्रभुमा नै म प्रशंसा गर्छु, उहाँकै भलो नाउँलाई म घोषणा गर्छु अनि उहाँले नै मलाई विजय दिनुहुन्छ। जब तपाईँ यसरी प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाईँ यसरी आफ्नो जीवनलाई अर्पण गर्न थाल्नुहुन्छ, यसले साँच्चै नै विजय ल्याउँछ, यसले साँच्चै नै परिस्थितिहरूलाई बदलाव गर्छ। परमेश्वरको वचनले हामीलाई यही नै सिकाएको छ। अनि आजको दिन तपाईहरुसँग म यही कुरामा बातचीत गर्न चाहन्छु, तपाईको उत्साह दिन चाहन्छु कि यदि तपाई परमेश्वरको निम्ति भनिकन जिउनुहुन्छ भने परमेश्वरले तपाईको जीवनमा भलो गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 34:3 भन्छ, म सँगसँगै परमप्रभुको महिमा गर, हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। दाउदले बोल्दै गरेको कुरा। अनि म आज तपाईलाई यही भन्छु, आउनुहोस् हामी सँगै बसौँ र परमप्रभुको नाउँको महिमा गरौँ, परमप्रभुको प्रशंसा गरौँ, परमप्रभुको आदर गर्न सुरु गरौँ। किनभने जसले परमप्रभुको आदर गर्छ, जसले परमेश्वरको प्रशंसा गर्छ, उसको जीवनमा भलाइ हुन्छ। परमेश्वरले यही नै बोल्नुहुन्छ। अनि तपाईको जीवनमा कतिपल्ट तपाई विदेशमा हुँदै गर्दा, तपाई दुर्बलतामा जिउँदै गर्दा, कतिवटा परिस्थितिहरूमा तपाईको जीवनमा असक्षमताहरूले तपाईलाई खेद्दै गर्दा, तपाई सबै कुरामा पोख्त हुनुहुन्छ तरै पनि तपाई हार्दै गर्दा, आजको दिन परमप्रभुको प्रशंसा हामी सँगै बसिकन गराउनुहोस्। तपाईको परिस्थितिहरूलाई एकछिन साइड लगाउनुहोस्, तपाईको दुःखलाई एकछिन दायाँ राख्नुहोस् अनि तपाईले परमप्रभुको प्रशंसा सुरु गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु यो परिस्थितिमा म तपाईलाई प्रशंसा गर्न मलाई सहायता गर्नुहोस्। यो अवस्थामा, यो दुःखको घडीमा, यो बिमारको घडीमा, यो समस्याको घडीमा, यो हारको घडीमा, यो ऋणको बोझले थप खेदिएको घडीमा परमप्रभुमा तपाईको प्रशंसा गर्न सकौँ। जब तपाई परमप्रभुको प्रशंसा गर्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईको जीवनमा भलाइ गर्नुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। भजन सङ्ग्रह 34:4 भन्छ, मैले परमप्रभुलाई खोजेँ अनि उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। जब तपाई प्रशंसा गर्न थाल्नुहुन्छ, जब तपाई परमेश्वरलाई खोज्नुहुन्छ नि, परमेश्वरले तपाईलाई भेटाउनुहुन्छ अथवा तपाईले परमेश्वरलाई भेटाउनुहुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दा नि, बाइबलले भन्दछ तपाईको डर, तपाईको समस्या, तपाईको कष्ट तपाईबाट हटिजान्छ अनि तपाई स्वतन्त्र अनि महिमित हुनुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। आजको दिन तपाईको जीवनमाथि, मेरो जीवनमाथि एउटा शक्तिशाली अनन्तताको बाटोको हिँड्ने समय हो मेरो प्रिय मित्र। यो घडीमा नि तपाईँ कष्टमा हुँदै गर्दा, म कष्टमा हुँदै गर्दा, हाम्रो जीवनमा विभिन्न प्रकारको हराम बिरामले हामीलाई सताउँदै गर्दा, विभिन्न प्रकारको दुःख कष्टमा हामी जाँदै गर्दा परमप्रभुसँग एउटै कुरा बोल्नुहोस्, परमप्रभु म तपाईँमा गर्व गर्छु, म तपाईँलाई खोज्छु, तपाईँले मलाई जवाफ दिनुहुनेछ र मेरो सबै डरबाट मलाई छुटकारा दिनुहुनेछ। हामीलाई छुटकारा दिनुहुने, हामीलाई बचाउनुहुने, हामीलाई उद्धार गर्ने अरू कोही पनि होइन मेरो प्रिय मित्र। स्वर्ग र पृथ्वी सृष्टि गर्ने जीवित परमेश्वर नै हुनुहुन्छ। जब तपाई उहाँसँग भएर जिउनुहुन्छ, जब तपाईको जीवन उहाँमा भएर तपाईलाई अर्पण गर्नुहुन्छ, यसले साँच्चै नै बदलाव ल्याउँछ। यसले साँच्चै नै तपाईँ र मेरो जीवनलाई सदाको निम्ति नयाँ बाटोमा, नयाँ परिस्थितिमा, नयाँ आशिषमा लान्छ भनिकन बाइबलले हामीलाई यो बताएको थाहा गर्न सक्दछौँ। र तपाईले याद गर्नुपर्ने, मैले याद गर्नुपर्ने कुरा भजन सङ्ग्रह 76:2 यसरी भन्छ, मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारे अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्नै चाहेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर भजन लेखकले भन्दै गरेको छ, मेरो दुःखमा, मेरो समस्यामा, मेरो गाह्रो परिस्थितिहरूमा मैले रातभरि पनि मेरो परमप्रभुलाई पुकारा गरेँ, म थाकिनँ है, म निधाइनँ, मैले आराम गरिनँ, तर म परमेश्वरलाई पुकारा गर्न थालेँ, म उहाँको नाउँलाई घोषणा गर्न थालेँ। मेरो जीवनमा परमेश्वरको उपस्थिति मैले ग्रहण गर्न थालेँ। अनि तपाईँले याद गर्नुभयो भने जब यो परिस्थिति आउँछ, यसले के गर्छ? यसले जीवनमा सुधार ल्याउँछ, तपाईँको परिस्थितिहरूमाथि विजय ल्याउँछ। हामीलाई थाहा छ नि इजरायलको जीवनीहरूमा, इजरायल देशको जति पनि इतिहासहरूलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटै कुरा भएको पाउँछु, जब उनीहरूले पाप गर्छ उनीहरूको जीवनमा कष्ट आउँछ, तर जुन घडी उनीहरूले पश्चाताप गर्छ नि उनीहरूको जीवनमा स्वतन्त्रता आउँछ। परमेश्वरले कुनै न कुनै मानिसद्वारा, कुनै न कुनै परिस्थितिद्वारा त्यहाँनिर स्वतन्त्रता ल्याएको हामी थाहा गर्न सक्छौँ। अनि आजको दिनले तपाईँ र मैले याद गर्नुपर्ने कुरा, तपाईँ र मेरो निम्ति एउटा घोषणा गरेको कुरा चाहिँ यही नै हो कि यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भनेदेखि, यदि तपाईँले आफूले आफूलाई परमेश्वरको महिमाको निम्ति खडा गर्नुहुन्छ भनेदेखि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र तपाईँलाई तपाईँको जीवनमा भलाइ गर्न, तपाईँको जीवनमा आशिष ल्याउन उहाँ कहिले पनि थाक्नुहुन्न। र हामीले याद गर्नुपर्ने कुरा भजन सङ्ग्रह 34:17 नै भन्छ, धर्मी जब धार्मिक जनहरूको पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ भनिकन लेखेको छ। एउटा धर्मी व्यक्ति रुँदै गर्दा, एउटा धर्मी व्यक्ति प्रार्थना गर्दै गर्दा, एउटा धर्मी व्यक्ति प्रार्थना के धन्यवाद ज्ञापन गर्दै गर्दा, परमप्रभुको प्रशंसा गर्दै गर्दा परमप्रभुले सुन्नुहुन्छ मेरो प्रिय मित्र। अनि जहाँ परमेश्वरले सुन्नुहुन्छ नि त्यहाँनिर उत्तर आउँछ। किनभने हाम्रो सानो नानी बाबुहरूले तपाईँसँग पुकारा गर्दै गर्दा, तपाईँ बुवा अथवा आमा हुनुहुन्छ, उहाँले तपाईँसँग केही कुरा माग्नु भयो भने के तपाईँ उहाँको सुनेको नसुने गर्नुहुन्छ र? गर्नुहुन्न नि। तपाईँ हेर्नुहुन्छ यो उसलाई खाँचो हो, यो उसको निम्ति चाहिने कुरा हो। जब तपाईँले देख्नुहुन्छ तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यो कुरा दिइहाल्नुहुन्छ। तपाईँ र हामी संसारको बाबुआमा भएर, संसारका मानिसहरू भएर त हामी आफ्ना छोराछोरीको निम्ति यी कुरा गर्न सक्छौँ भने हामीलाई सृष्टि गर्नुहुने स्वर्ग र पृथ्वीको मालिक परमेश्वर यदि उहाँसँग हामीले माग्छौँ भनेदेखि धर्मीजनले पुकारा गर्छ भने के उहाँले सुनेको नसुने गर्नुहुन्छ र? गर्नुहुन्न मेरो प्रिय मित्र। उहाँले तपाईँलाई दिनुहुनेछ अनि तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसकारण आजको दिन तपाईँले यस वचनद्वारा सिक्नुपर्ने कुरा, जब तपाईँ परमप्रभुको उपस्थितिमा जानुहुन्छ उहाँले तपाईँलाई आशिष गर्नुहुन्छ, तपाईँको सबै बन्धनहरूलाई तोड्नुहुन्छ, तपाईँको बीचमा स्वर्गीय आशिष आउनेछ र तपाईँलाई प्रतापी र शक्तिशाली उहाँले तुल्याउनुहुनेछ। यो मानिसको बल र बुत्ताले हुने कुरा होइन, तर यो परमप्रभुको अनुग्रहले हुने कुरा हो। यसलाई परमेश्वरको हातमा राख्नुहोस् र परमप्रभुलाई भन्नुहोस्, परमप्रभु म तपाईँको उपस्थितिमा आएको छु। 5 चाहिँ साह्रै नै मिठो छ। भजन सङ्ग्रह 34:5 भन्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिले पनि झुक्ने छैन भनिकन लेखेको छ। आज यदि तपाईँ उहाँलाई हेर्नुहुन्छ भने, चाहे तपाईँ स्वदेशमा भएर होस् या विदेशमा भएर, चाहे तपाईँ दुःखमा होस् चाहे सुखमा होस्, जुनै परिस्थितिमा नै यदि तपाईँ परमेश्वरलाई हेर्नुहुन्छ भने बाइबलले भन्छ, उहाँको वचनले भन्छ, उसको शिर कहिले पनि शर्मले झुक्दैन, उसको शिर जहिले पनि तेजस्वी रहन्छ, सामर्थ्य रहन्छ, प्रतापी रहन्छ, आशिषमय रहन्छ र यसले प्रभुको महिमा गर्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको घडी यो आशिषलाई म दाबी गर्न चाहन्छु, आजको घडी स्वर्गीय यो महिमालाई म तपाईँको जीवनमा घोषणा गर्न चाहन्छु। तपाईँ उहाँलाई हेर्ने व्यक्ति हुनुहोस्, तपाईँ उहाँको पछितिर लाग्ने व्यक्ति हुनुहोस्, तपाईँ उहाँको आज्ञाकारी छोरा अनि छोरी हुनुहोस्। तपाईँको मुहार उज्जवल हुनेछ र तपाईँलाई परमप्रभुको आशिषले भर्नेछ। यदि तपाईँले यो वचनलाई आफ्नो जीवनमा दाबी गर्नुभयो र यसै अनुसार तपाईँले जिउनु भयो भने तपाईँ साँच्चै नै भलाइको मार्गमा, आशिषको मार्गमा र समृद्धिको मार्गमा परमप्रभुले तपाईँलाई खडा हुनुहुनेछ। मेरो प्रिय मित्र, हामी दुर्बल छौँ, तपाईँ दुर्बल हुनुहुन्छ, म दुर्बल छु, यो ठुलो कुरा होइन, किनभने संसारमा भएका सबै नै दुर्बल छन्। हाम्रो जीवनमा बिमारी छ, तपाईँको जीवनमा बिमारी छ, हाम्रो वरिपरिका मानिसहरूसँग बिमारी छ, यो कुनै ठुलो कुरा होइन, सबैसँग छ। किनभने हाम्रो जियाई र हामीले जुन प्रकारको जीवन जिएका छौँ त्यसले हामीलाई यो बाटोबाट लगेको छ। तर आजको दिन तपाईँ परमप्रभुकोमा जानुहोस्, उहाँलाई भन्नुहोस्, मेरो परमेश्वर म तपाईँको उपस्थितिमा आउँछु, मलाई सहायता गर्नुहोस्। किनभने वचनले भन्छ उहाँ सहायता गर्न तत्पर हुनुहुन्छ, उहाँ तपाईँलाई आशिष गर्न तत्पर हुनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामी दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण हाम्रो दुर्बलतामा तपाईँको बल, हाम्रो कमजोरीमा तपाईँको सामर्थ्य, हाम्रो प्रभु हामी लड्दै गर्दा तपाईँको हात हाम्रो बीचमा छ, जसले हामीलाई उठाइकन आशिष गर्नुहुन्छ। यो शक्तिशाली घडीमा तपाईँको पवित्र र सामर्थ्य उपस्थितिलाई दाबी गर्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको शक्ति र पवित्र आत्माको भरिपूरीलाई घोषणा गर्छु र अन्धकारको सबै शक्तिमाथि येशूको रगत विजय भएको म दाबी गर्दछु। पिता, सहायता गरिदिनुहोस् र अन्धकारको शक्तिमाथि तपाईँको विजय घोषणा गरिकन यो वचन सुन्ने हर एकको जीवनमा त्यो आशिषलाई ल्याउनुहोस्, त्यो प्रतापलाई ल्याउनुहोस्, त्यो अभिषेकलाई ल्याउनुहोस् अनि आजको दिनमा तपाईँको भलाइ र तपाईँको महिमाले आफ्ना मानिसहरूलाई भरि आशिष गरिदिनुहोस्। उहाँहरूको जीवनको दुर्बलतामा, बिमारीमा, समस्यामा, ऋणमा, डिप्रेसनमा, हर एक समस्यामा तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँले सहायता गर्नुहोस् र आफ्नो महिमा लिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको प्रशंसा, तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी डराउनु पर्दैन, चिन्तित हुनु पर्दैन, किनभने उहाँको बलले, उहाँको शक्तिले हामीलाई घेर्नु भएको छ। शरीरमा छौँ, दुर्बल छौँ, धेरैपल्ट हामी निराश हुन्छौँ, तर पनि परमप्रभुकोमा जानुहोस् र भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँमाथि भरोसा गर्न नसकेकै कारण यी सबै कुरा भएको। जुन दिन तपाईँ परमप्रभुलाई भरोसा गर्न सक्नुहुन्छ, सबै कुरामाथि परमप्रभुले विजय ल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमा लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला। जब तपाईँले सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यसले अरू धेरै मानिसहरूको बिचमा यो भिडियोलाई पुर्याउनेछ र तपाईँद्वारा उहाँहरूको जीवनको निम्ति एउटा आशिषको मार्ग तयार हुनेछ। त्यसका कारण धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। बेथेल टिभी अनि बेथेल चर्च सेवकाईको निम्ति तपाईँहरूको प्रार्थनाको ठुलो खाँचो छ। अनि तपाईँहरूकै प्रार्थनाको कारण परमेश्वरले हामीलाई यो वृद्धि र यो आशिषमा लानुभएको छ। अनि तपाईँले गर्नुभएको प्रार्थनाको लागि धेरै धन्यवाद। तपाईँले जुन पाहुना घरको लागि प्रार्थना गर्नुभयो त्यसको लागि धन्यवाद। अनि बेथेल भवन मर्मतको लागि प्रार्थना गर्नुभयो त्यसको लागि धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला र तपाईँहरूको प्रार्थनाको कारण परमेश्वरले उत्तर दिनुहुनेछ, दिँदै हुनुहुन्छ। परमप्रभुलाई पनि साह्रै नै धन्यवाद भएको होस्। साथै तपाईँहरूको कुनै कुनै व्यक्तिगत प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले कमेन्ट म्यासेज गर्न सक्नुहुन्छ। हामी ती विषयलाई लिनेछौँ, प्रार्थना गर्नेछौँ र यस सबैद्वारा परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको साथ र अनुग्रह तपाईँसँग रहेको होस् र परमप्रभुको भलाइले तपाईँलाई घेरिकन